साथीहरूलाई स्वागत छ आजको नयाँ लोकसेवा आयोगको प्र्याक्टिस सेसनमा। आजको यस सेसनमा हामी न्याटोको बारेमा हेर्नेछौँ। दक्षिण भन्दा आज उत्तर एटलान्टिक सन्धि सङ्गठन, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन, यसको हामी विस्तृत रूपमा छलफल गर्नेछौँ है त। हामी चाहिँ नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन यो चाहिँ अन्तर्राष्ट्रिय सैनिक गठबन्धन हो जसले सामूहिक रक्षा, विश्व शान्ति र स्थायित्वलाई प्राथमिकता दिन्छ। अब हामी चाहिँ न्याटोको उत्पत्ति, संरचना, विश्वमा प्रभाव र नेपालसँगको अप्रत्यक्ष सम्बन्धको बारेमा अध्ययन गर्नेछौँ। अनि नेपाल न्याटोको सदस्य होइन, तर पनि संयुक्त राष्ट्र सङ्घको शान्ति मिसन मार्फत नेटो सदस्यहरूसँग चाहिँ सहकार्य गरिरहेको हुन्छ। अनि नेटोको बारेमा आधारभूत जानकारी हेर्छौँ भने चाहिँ पुरा नाम नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन हो। स्थापना 4 अप्रिल 1949मा भएको, मुख्यालय ब्रुसेल्स बेल्जियममा रहेको छ। सदस्य 32वटा राष्ट्र रहेका छन्। 2025सम्ममा फिनल्यान्ड पनि जोइन भएको छ। भाषा चाहिँ अङ्ग्रेजी र फ्रान्सेली रहेको छ। अनि न्याटोको स्थापना वासिङटन सन्धि 1949 मार्फत भएको थियो, जसमा चाहिँ 12वटा राष्ट्रहरूले हस्ताक्षर गरेका थिए। संस्थापक राष्ट्रहरूमा अमेरिका, बेलायत, फ्रान्स, क्यानाडा, बेल्जियम, डेनमार्क। उद्देश्य चाहिँ शीत युद्धमा सोभियत सङ्घको प्रभाव रोक्नलाई भयो। अनि मुख्य घटनाहरू 1949को वासिङटन सन्धि हस्ताक्षर, त्यसै गरी 1950मा पहिलो सैन्य कमान्ड स्थापना गरियो। अनि शीत युद्धमा न्याटो, शीत युद्ध 1947देखि 1991मा न्याटोले पश्चिमी युरोपीको रक्षा रणनीति बनायो। वार्सा सन्धि जवाफमा सैन्य गठबन्धन बलियो भयो। त्यसै गरी फ्रान्स सैनिक कमान्डबाट बाहिरियो। त्यसै गरी परमाणु हतियार र रक्षा नीति भन्नाले तपाईँहरूले शीत युद्ध भनेको के हुन्छ भने दोस्रो विश्वयुद्ध सकिसकेपछि हाम्रो विश्व चाहिँ दुई भागमा विभाजित भएको थियो, जसमा चाहिँ रुसको प्रभाव, रुस भनेको सोभियत सङ्घ, त्यो बेलाको सोभियत सङ्घ, त्यसै गरी अमेरिका। सोभियत सङ्घले साम्यवादी रणनीति, समाजवादको रणनीति लिएर आफ्नो प्रभाव वर्चस्व बढाइरहेको थियो भने अमेरिकाले पुँजीवादको रणनीति लिएर बढाइरहेको थियो। अब पश्चिमका युरोपेली देशहरूमा चाहिँ उसले आफ्नो विस्तार गरिरहेको थियो, जसमा चाहिँ हाम्रो जर्मनी दुई भागमा विभाजित थियो, इस्ट जर्मनी र वेस्ट जर्मनी। इस्ट जर्मनीमा के थियो भने हाम्रो रसियाको त्यो व्यवस्था लागू भएको थियो भने वेस्ट जर्मनीमा पुँजीवादी व्यवस्था लागू भएको थियो। त्यो पुँजीवादी व्यवस्था चाहिँ एकदमै फ्लोरिस हुँदै गयो, त्यहाँ चाहिँ मान्छेहरू एकदमै सम्पन्नशाली हुँदै गए, तर यताकोमा चाहिँ भएन। त्यही कारणले चाहिँ यो शीत युद्ध भनेको चाहिँ कस्तो भनेपछि कोल्ड वार, जसमा चाहिँ हतियारहरू चाहिँ आम्ने सामने नहुने, हतियार दुईटा देश चाहिँ अप्रत्यक्ष रूपमा लडेको कारण चाहिँ यो भयो। अनि परमाणु हतियार 1980को दशकमा। अनि अर्को भनेको शीत युद्ध पछिको न्याटो 1991मा सोभियत सङ्घ चाहिँ विघटन भयो। विघटन भइसकेपछि त्यहाँ सोभियत सङ्घमा चाहिँ लगभग लगभग 15-16वटा देशहरू, तपाईँले पोल्यान्ड अनि युगोस्लाभिया अनि सर्बिया अनि अरू चाहिँ तपाईँको बेलारुस जस्ता देशहरू, इस्टोनिया जस्ता देशहरू चाहिँ सोभियत सङ्घबाट विभाजित भएर बने। त्यसै गरी बाल्कन रिजन भनेको चाहिँ तपाईँको युरोपको त्यो क्षेत्र ब्याल्टिक सी भनेको हुन्छ। ब्याल्टिक सी चाहिँ युरोपको त्यो एउटा सामुद्रिक मार्ग जस्तो भएको हुन्छ होइन। अनि त्यो मार्गको थ्रुबाट सामानहरू पास भएको हुन्छ। यसमा चाहिँ बाल्कन भनेको चाहिँ त्यही क्षेत्रको वरिपरिको देशहरूलाई चाहिँ बाल्कन कन्ट्री भन्छ हामीले। यो भयो। अनि 2001मा चाहिँ 9/11को आतङ्कवाद, जस्तै ओसामा बिन लादेनले चाहिँ अमेरिकाको त्यो वर्ल्ड ट्रेड सेन्टरमा चाहिँ उसले बम एरोप्लेन क्ल्यास गरेर त्यो आत्मघाती विस्फोट गराएको थियो होइन। त्यसको भयो शीत युद्धको। न्याटोको उद्देश्य अब सामूहिक रक्षा र सुरक्षा गर्नुभयो, विश्व शान्ति र स्थायित्व, अनि आतङ्कवाद, साइबर हमला र हाइब्रिड खतरा विरुद्ध रक्षा गर्नुभयो। अनि गैर सैन्य राष्ट्रहरूसँग चाहिँ साझेदारी, जलवायु परिवर्तन र प्राविधिक चुनौतीहरूसँगको समाधान। न्याटोको सङ्गठनात्मक संरचनामा चाहिँ उत्तर एटलान्टिक परिषद, उच्च नीतिगत निर्णय अनि सैन्य समिति र सैन्य रणनीति सल्लाह, महासचिव प्रमुख नेतृत्व मार्क रुट 2024देखि, अनि अन्तर्राष्ट्रिय कर्मचारी दैनिक कार्य र नीति कार्यान्वयन गर्ने भयो। अनि अर्को सदस्य राष्ट्रहरूमा चाहिँ अमेरिका, बेलायत, फ्रान्स, क्यानाडा अनि Belgium, Netherland, Luxembourg, Italy, Denmark, Norway, Iceland, Portugal, अनि विस्तार भइसकेपछि टर्की र ग्रिस, यी मैले भन्दै थिएँ, फिनल्यान्ड र स्विडेन पनि जोइन भए होइन। अनि पश्चिम जर्मनी, वेस्ट जर्मनी भयो, अनि पोल्यान्ड, हङ्गरी, चेक रिपब्लिक भयो, अनि फिनल्यान्ड र स्विडेन जोइन भए होइन यहाँ मैले 2023-24मा। अनि त्यसै गरी वासिङटन सन्धि धारा 5मा चाहिँ एक सदस्यमाथि आक्रमण भए सबैले आक्रमण गर्ने, जस्तै 2001को हमला। त्यसै गरी क्रस स्टडीमा चाहिँ अमेरिकाको आतङ्कवाद हमलाले चाहिँ न्याटोले अफगानिस्तानमा आइएसएफको मिसन सुरु गरेको थियो भनेको छ। न्याटोको अभियान बाल्कन रिजन बोस्निया मा चाहिँ शान्ति सम्झौता कायम गर्यो। अनि कोसोभो हवाई हमला र केएफओआर मिसन, कोसोभो भनेको पनि युरोपकै देश हो है। न्याटोको अभियान अफगानिस्तानमा चाहिँ अब आतङ्कवाद एकदम छ होइन। अनि मध्यपूर्वमा पनि त्यही नै हो। मध्यपूर्व विशेष गरी यो स्वामित्व स्थायित्व भएको राजाहरू भएको देश जस्तै साउदी अरब अनि युनाइटेड अरब इमिरेट्स, कतार अनि ओमन पनि अलि नै विकसित छ, त्योमा चाहिँ छैन। तर अलि मध्यपूर्वको यमन भयो, अनि तपाईँ इराक भयो, इरान भयो, यिनी देशहरूमा चाहिँ आतङ्कवाद अलि चरम बिन्दुमै छ है त। अनि न्याटोको अभियानमा चाहिँ समुद्री सुरक्षामा चाहिँ अपरेसन ओसियन सिल्ड सोमालियाको पाइरेसी विरुद्ध भनेको चाहिँ यो सोमालिया भनेको तपाईँको अफ्रिकाको देश हो होइन। यो देश चाहिँ कस्तोमा छ भने तपाईँको Suez canal, Suez नहर भन्ने हुन्छ। त्यो नहरदेखि सामान पास हुनेमा चाहिँ यो त्यहाँ चाहिँ पाइरेट भनेको चाहिँ सामुद्रिक डाकुहरू चाहिँ सोमालियाका मान्छेहरू त्यहाँ गएर बस्छन्। अनि त्यहाँको त्यो म्यारिन तपाईँको त्यो सामुद्रिक जहाजहरूलाई चाहिँ कब्जा गरेर त्यसको सामानहरू चाहिँ चोर्ने काम गर्छन्, तस्करी अनि अवैध रूपमा चाहिँ त्यहाँको आवागमन, अब जस्तै न्याटोको देशहरूमा अवैध रूपमा अफ्रिकाका मान्छेहरू चाहिँ अवैध रूपमा युरोप गएर बस्न खोज्छन् नि त, त्यही हो। अनि अर्को भनेको न्याटो शान्ति र स्थापनामा चाहिँ संयुक्त राष्ट्रसङ्घसँग सहकार्य गर्ने, मानवीय सहायता र विपद व्यवस्थापन गर्ने, अनि सङ्घपछिको पुनर्निर्माण र स्थायित्व कायम गर्ने। नेपालको युएन शान्ति मिसनमा सहभागिताले न्याटो शान्ति प्रयाससँग चाहिँ समानता राखिरहेको हुन्छ। न्याटोको सोझेदारी भाग एकमा पार्टनरसिप फर पिस पूर्वी युरोप, मध्य एसिया जस्तै जर्जिया चाहिँ मध्य एसियामा, जर्जिया, साइप्रस जस्ता देशहरू चाहिँ मध्य एसियामा पर्छ। साइप्रस त एसियामै पर्छ त्यही पनि। अनि त्यसै गरी मेडिटेरेनियन संवाद रहेको छ। उत्तर अफ्रिका जस्तै मोरक्को, तपाईँको मेडिटेरेनियन सी, मेडिटेरेनियन क्लाइमेट पाइने देश मोरक्को भयो होइन। अनि अर्को ग्लोबल पार्टनर्स जस्तै जापान, दक्षिण Korea, Australia, New Zealand, Colombia, Mongolia, Iraq अनि संयुक्त प्रशिक्षण र संवाद रह्यो। न्याटोको साइबर रक्षा केन्द्र चाहिँ टालिन सायद उसको इस्टोनियाको राजधानी हो जस्तो लाग्थ्यो। सदस्य राष्ट्रहरूबिच साइबर प्रशिक्षण, साइबर हमलालाई धारा 5 को सम्भावित ट्रिगर। त्यसै गरी क्रस स्टडीमा 2007को इस्टोनियामाथिको साइबर हमलाले न्याटोको साइबर नीति बलियो बनायो। इस्टोनिया भनेको तपाईँको ऊदेखि टुक्रिएर आएको देश, सोभियत सङ्घदेखि विघटन भएर आएको देश, उतातिर पर्यो, त्यही सोभियत सङ्घको नजिकै पूर्वी युरोपतिर। न्याटो र रुस, न्याटो रसिया फाउन्डिङ एक्ट अनि जर्जिया युद्धमा तनाव अनि क्रिमियामा सङ्कट, त्यसै गरी युक्रेन युद्ध। जस्तै युक्रेन अब न्याटोमा जोइन भयो भने के हुन्छ, त्यो चाहिँ न्याटोको हिस्सा भयो भने चाहिँ एउटा देशले अर्कोलाई आक्रमण गर्यो भने त्यहाँ पनि आक्रमण हुने सम्भावना हुन्छ। त्यही भएर रुस र अमेरिकाको युद्ध हुने सम्भावना बढी हुन्छ। अब त्यहाँ युक्रेन जोइन हुन्छ कि हुँदैन भन्ने कुरा हो। न्याटो र युक्रेन अब सैनिक प्रशिक्षण र हतियार आपूर्ति, आर्थिक र मानवीय सहायता, रुस विरुद्धको कडा नीति, जसमा चाहिँ 2022देखि न्याटोले युक्रेनलाई 40 बिलियनभन्दा बढी सहायता दिइरहेको छ। अनि न्याटो र चिनको सैन्य र प्राविधिक वृद्धि भयो। इन्डो पेसिफिक क्षेत्रमा साझेदारी जस्तै जापान भयो, साइबर, अन्तरिक्ष र एआईमा ध्यान गर्नु पर्यो। नेपालको सन्दर्भमा नेपालले भारत र चिनसँग सन्तुलन राख्छ, तर न्याटोको रणनीतिले दक्षिण एसियामा स्थायित्वमा चाहिँ प्रभाव पार्छ। अनि न्याटो जलवायु हरित सैन्य प्रविधि जस्तै इलेक्ट्रिक सवारी अनि विपद प्रतिक्रिया प्रशिक्षण अनि अन्टार्क्टिक क्षेत्रमा रणनीति रह्यो। अनि DIANA Defence Innovation Accelerator, AI, drone र अन्तरिक्ष प्रविधि, सदस्य राष्ट्रहरूको संयुक्त अनुसन्धान। अनि न्याटोको लैङ्गिक समानता, UN Resolution 1325 त्यो कार्यान्वयन, सैन्य र शान्ति मिसनमा महिलाको सहभागिता अनि लैङ्गिक आधारित हिंसा विरुद्धको नीति रह्यो। अनि अर्कोमा न्याटोको विस्तारवादी नीति, त्यसै रक्षा खर्चमा असमानता, अमेरिकाको 70%, क्षेत्रीय सङ्गठनमा सीमित प्रभाव, न्याटो र नेपाल युएन शान्ति मिसनमा सहकार्य, न्याटोको शान्ति प्रयासले विश्वव्यापी प्रभाव, अनि नेपालको तटस्थ नीतिले गठबन्धनमा गैर सहभागिता रह्यो। अब न्याटोको स्थापना मिति कहिले भएको थियो भनेको छ। सही उत्तर हाम्रो 4 अप्रिल 1949 रह्यो। न्याटोको हालको महासचिव थाहा छैन, मार्क रुट रहेको रहेछ। न्याटोको धारा 5 भनेको सामूहिक रक्षा। न्याटोको भविष्यको बारेमा।